गधाको छेउमा अर्को गधा। याउ दाइ दाइ दाइ। नमस्ते ब्युटिफुल पिपुल्स, के छ खबर यार? आज त घुमाउने भ्लग त यस्तो ठाउँमा आइपुगिसकेको छ कि तपाईँहरू इमेजिन गर्न सक्नुहुन्न। सो ब्युटिफुल प्लेस दोमुखा। गङ्गा दाइ यता हेर्नु न हौ, कम्फर्टेबल भइनँ म, मलाई भिडियो बनाउन कम्फर्टेबल लागेन। के छ यार साथीभाइहरू, आज चाहिँ यस्तो बवाल ठाउँमा आइपुगिसकेको छु कि दोमुखा भन्ने ठाउँमा। सो यहाँ पछाडि चाहिँ मान्छे नै मान्छे भएर मलाई अलिकति कम्फर्टेबल चाहिँ भएन कि बोल्नको लागि, तर पनि यस्तो बवाल तरिकाले म तपाईँहरूलाई यो दोमुखाको बारेमा इन्ट्रोडक्सन गराउने छु कि तपाईँहरूलाई दोमुखामा चाहिँ के के छ त। बिर्तामोडमा रहेको दोमुखा रनमती हेर्दैछ मलाई, ऊ तलबाट हेर्नु न, ऊ यसले मलाई हेर्दैछ। दोमुखामा चाहिँ के के छ त त्यो सब तपाईँलाई आज मैले देखाउने छु। छोटो होला तर भिडियो यस्तो इन्ट्रेस्टिङ, यस्तो मिठो, यस्तो बवाल भिडियो हुनेवाला छ नि, तपाईँ इमेजिनै गर्न सक्नुहुँदैन, इमेजिन गर्न सक्नु नै हुने छैन। सो मसँग हुनुहुन्छ मेरो साथमा गङ्गा दाई र म अहिले चाहिँ बिर्तामोड नजिकै रहेको दोमुखामा आएको छौँ हामी। सो यहाँनिर चाहिँ इलिफेन्ट, अब इलिफेन्ट भनेको त बुझ्नुहुन्न होला, हात्ती छ। त्यस पछाडि डेकोरेसन फुलहरू छ, ऊ तल नाङ्गा नाङ्गै मान्छेहरू पनि रहेछ, अनि सेक्युरिटीहरू, यहाँ फोटोसुटहरू गर्ने ठाउँ पनि रहेछ। तर पैसा तिरे अनुसारको त्यो भाइब्स चाहिँ बवालै लाग्यो मलाई। त्यस्तो नराम्रो पनि होइन, राम्रो पनि होइन, ठिक्कको बब्बल, एकदमै चिल शान्त, यतापट्टि खोलाको साउन्ड। अब अर्को कुरा तपाईँहरूलाई के पनि भन्छु भनेदेखि, अनि यहाँनिर चाहिँ हामी जस्तो त्यो दुईजना मात्रै बुङ्गा बुङ्गा आउने चाहिँ ठाउँ खासै मलाई त्यस्तो चाहिँ लागेन। यहाँनिर भनेको चाहिँ जोडी यस्तो यस्तो आउने, जोडी आउने, गफसफ गर्ने, यताबाट उता केटा छिर्ने, यताबाट यता केटी छिर्ने, यहाँ एकजना केटा बस्ने, उहाँ केटी बस्ने, अनि दुवैजना यता र उता यता र उता खेल्ने ठाउँ रहेछ यो चाहिँ। ए खेलेर देखाइदिनु पर्ने हो क्या हो। यहाँ पूजापाठ पनि हुँदै रहेछ, मन्दिर कस्तो सबै कुराहरू नि दाइ। अब जस्तो जीवन के हो त दाइ, सुन्नु न, यहाँनिर मान्छे रमाइरहेको छ हो कि नै, एक हिसाबले इन्जोय गरिरहेछन्, फोटो खिचिरहेछन्, उनीहरूको अनुहारमा मुस्कान छ। यहाँनिर आफ्नो कर्म पाठ्यक्रम पूजाहरू गरिराख्नु भएको छ, पितृदोष समथिङ के केहरू भगाइराख्नु भएको छ। अब अर्को कुरा भनेको यहाँ तल अथवा उपर नै मान्छे डेड भएर उहाँको अन्त्येष्टि गरिँदैछ। हेर्नुहोस् एकै ठाउँमा कति सबै कुराहरू भइरहेको छ। प्राकृतिक भनेको नै यही नै हो क्या, के भन्छ जन्म जीवन मृत्यु भन्छ नि, यही नै हो, हो कि होइन गङ्गा दाइ? सबै कुराहरू मिलेको छ होइन त। त्यस कारणले गर्दाखेरि छोटो जिन्दगीमा घमण्ड नगर्नुहोस्, इन्जोय गर्नुहोस्, रमाउनुहोस्, हाँस्नुहोस्, खेल्नुहोस्, त्यही हो, हो कि होइन गङ्गा दाइ? खेल्ने यहाँ हामी कि नखेल्ने? बच्चा जस्तो। ठिकै छ, हामी चाहिँ त्यो कहिलेकाहीँ भिडियोमा चाहिँ रैला यताउता उटपट्याङ गरौँ कि भन्ने कुरा मात्र हो। तर यहाँबाट यसरी हामी गएर सर सर अनि यहाँ तलबाट चढेर हुँदैन गङ्गा दाइ, सर यसरी बुझी झन्डै लडेछ आँटा। ल चढिदिन्छु।
भइरहेछ। अर्को नेक्स्ट यहीमा कि नेक्स्ट?
त्यही हो साथीभाइहरू, एकछिन घुम्यौँ ओऱ्यौँ है, दामी नै भयो, बवालै भयो, मजा नै आयो, धेरै कुराहरू देखियो, धेरै कुराहरू सिक्न पाइयो यहाँबाट। अटोमेटिक ज्ञानमा त्यो चाहिँ माइन्डमा हुन्छ नि एउटा माइन्ड सेट, एकैचोटि सबै कुराहरू ढ्याक्क हिर्काउँछ नि, त्यस्तै तरिकाले हिर्कायो यार। खुसी दुखी, पूजाक्रम, पाठ्यक्रम, ह्याप्पिनेस, एभ्री कुराहरू चाहिँ ट्याक्क भेट भइदियो क्या, बबाल लागेको त्यो चाहिँ मलाई सायद हुनसक्छ। ल दिदी सेफ बाई। भेना हो उहाँ चाहिँ? हजुर भेना? ए नमस्ते भेना। अब हाम्रो भेट चाहिँ पहिलोचोटि भयो कि त्यही भएर चाहिँ नचिनेको नि। ए म चाहिँ दिदी, हामी एउटै गाउँमाथि पहाड चाहिँ। अँ हुन्छ हस् ल ल दाइ जाउँ। ल एकदमै धेरै बवालै भयो, गाउँमै चिनेको दिदी पनि हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ अलिकति नर्भस भएँ म, को होला को होला, यस्तो ब्युटिफुल ब्युटिफुल गर्ल्सहरू यस्तो ठाउँमा पनि घुम्न आउँदो रहेछन् भन्ने मलाई लागिरहेको थियो। तर आफ्नै गाउँको चेलीहरू पनि यस्तो धेरै राम्री भएर हिँड्नु हुँदो रहेछ, त्यो चाहिँ मैले इमेजिनै गर्न सकेको थिइनँ। के कसो गङ्गा दाइ? सही हो। ल यस्तो बवाल भइरहेछ। अनि यो भिडियो चाहिँ म अगाडि नै पोस्ट गर्छु, अनि भिडियोमा अन्तिमसम्म जोडेर को कसले हेर्नुभएको छ नि त, त्यो मेरो गुगल एडसेन्स पिन आइरहेको छ क्या। गुगल एडसेन्स पिनको बारेमा चाहिँ मैले त्यो भिडियो बनाउन पनि पाएको छैन।
अनि युट्युबले मलाई दिएको चिठी तपाईँहरूलाई मैले त्यो देखाउन पनि पाएको छैन क्या। आइ चाहिँ सकेको छ। यो भिडियो चाहिँ म अगाडि नै अपलोड गर्छु, तर त्यो आइसकेको भिडियो, त्यो एडसेन्स पिन आइसकेको त्यो एडसेन्सवाला भिडियो चाहिँ म योभन्दा नेक्स्ट भिडियोमा मात्र लगाउँछु, किनकि त्यसको लागि चाहिँ मैले प्रपरली तयारी नै गरेर मैले त्यसको बारेमा स्क्रिप्ट नै हुन्छ नि त त्यसको त। यहाँनिरको चाहिँ यस्तो बवाल सोरुमभित्र तपाईँलाई छिराउँदैछु। ढ्यान ट्याङ। ल ल, अहिले फर्किँदाखेरि यताबाट त निस्किँदैन होला नि त। हेर्नुहोस् साथीभाइहरू, यहाँभित्र चाहिँ ग्रिन कि के भन्छ, के कलर हो यो दाइ? बब्बाल छ यार साथीभाइहरू। याउ यो दाइ, दाइ हामीलाई देख्दैन दाइ। सो हेर्नुहोस् साथीभाइहरू, हामीलाई चाहिँ अलिकति हतार पनि छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाँडो चाँडो तपाईँलाई यहाँबाट कहाँ निस्किने बाटो छ त गङ्गा दाइ? हामी कहाँ हिँडेको त? खोइ त यति हो। ए केही होला नि त यताबाट पनि त, अलिकति एक्साइटेड आउनु न, ह्याट दाइ मुजी हेरिदिउँ न एकैछिन आउनु न। ए ब्युटिफुल गर्ल्सहरू पो रहेछ यहाँनिर त। केही छैन हिँड्नु दाइ, पोखरी त्यही हो, देखिने ठाउँ केही पनि छैन। ल साथीभाइहरू, एकदमै धेरै बवालै भयो। अनि यो के अरे दाइ ठाउँको नाम लामो बिर्सिहालेँ, दोमुखा, लामो दोमुखा आएको एकदमै धेरै बवालै भयो। हतार हतारमा छौँ, तर पनि हामीले सानो छोटो मिठो क्लिप बनाएको छौँ। युट्युबमा हेरिदिइराख्नु भएको छ र अहिले हेर्नु पनि भएको छ, टिकटकमा पनि हेर्नुभएको छ, सबै एभ्री कुराहरूमा हेर्नुभएको छ। यस्तो धेरै माया गरिदिनु भएको छ नि। Thanks for watching this video. Don't forget to like and subscribe. चाँडोभन्दा चाँडो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यति भन्दै तपाईँहरू माझबाट घुमाउने भ्लग एके मेजर हजुरहरू माझबाट बिदा हुन चाहन्छ। Love you all everyone. Bye bye.